आजको भिडियो चाहिँ एकदम इम्पोर्टेन्ट भिडियो बनाउँदैछु साथीहरू। यो भिडियो चाहिँ लगभग 3 करोड नेपालीहरूले हेर्दा नि केही फरक नपर्ने खालको भिडियो छ। विशेष गरी त रोमानिया आउने साथीहरूले हेर्नै पर्ने, यो भिडियो छुट्याउनै नहुने खालको भिडियो बनाउँछु आज। पक्कै पनि यो भिडियो पुरा हेरिसकेपछि तपाईँहरूले केही न केही कुराहरू थाहा हुनेछ। भिडियोलाई स्किप नगरी हेर्नुहोला, पुरा भिडियो हेर्नुहोला। पुरा भिडियो हेरिसकेपछि के कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु होला भन्दै अब लागौँ कुराकानीतर्फ है त। हेलो साथीहरू, गुड मर्निङ, दर्शन नमस्ते, फेरि पनि स्वागत छ मेरो डेली इन्फर्मेसन भ्लगमा। आज पनि साथीहरू चट्टपारामा एउटा भिडियो बनाउँदैछु आफ्नै रुममा बसेर। आज चाहिँ म अर्कै छुट्टै तरिकाको भिडियो बनाउँदैछु, किनभने यस्तो खालको भिडियो बनाउनको लागि पहिल्यैदेखि यस्तो भिडियो चाहिँ मैले बनाउनै पर्छ है। या रोमानियाको लागि मात्रै नभइकन जतिजनाले यो भिडियो हेर्नुहुन्छ पक्कै पनि त्यतिजनाले चाहिँ केही न केही कुराहरू बुझ्नुहुन्छ। विशेष गरी त रोमानिया आउन चाहने साथीहरू, रोमानिया आउँछु भनेर सोचिरहेको साथीहरूले हेर्नै पर्ने, छुट्याउनै नहुने खालको भिडियो बनाउँदैछु। मलाई लाग्छ यो भिडियो चाहिँ हाम्रो नेपालमा जतिजना 3 करोड नेपालीले हेऱ्यो भने झनै राम्रो होइन। हेरिसकेपछि आफन्तहरू आफ्नो मान्छेहरूसम्म सेयर गरिदियो भने धेरै राम्रो हुने खालको छ। किनभने अहिले रोमानियामा धेरै मान्छेहरूले दुःख पाइरहेको छ। हामी जस्तै दाजुभाइ दिदीबहिनीहरूले धेरै दुःख पाइरहेको अवस्था छ। त्यही भएर मैले आज यो भिडियो बनाउँदैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला, स्किप नगरी हेर्नुहोला, केही न केही कुराहरू थाहा हुन्छ जस्तो लाग्छ है। मैले यो विषयमा हिजो अस्तितिर पनि एउटा भिडियो बनाइसकेको छु साथीहरू होइन। यहीँ रोमानियामा दुःख पाएको दाजुभाइ दिदीबहिनीहरूको अनि होस्टेलमा लगेर राखेको साथीहरूको थोरै हाइलाइट्स भिडियोहरू राखेर मैले एउटा भिडियो बनाएको थियो। त्यो भिडियो कतिजनाले हेर्नुभयो, कतिजनाले हेर्नु भएन, त्यो कुरा चाहिँ मलाई थाहा भएन। तैपनि फेरि यो भिडियोमा भन्दैछु, यो भिडियो पनि जतिजनाले हेर्नुहुन्छ तपाईँहरूले रोमानियाको बारेमा केही न केही कुराहरू त बुझ्नुहुन्छ है। आज यो भिडियोमा चाहिँ म के भन्छु भने हाम्रो नेपालबाट अहिले म्याक्सिमम् मान्छेहरू जो पनि रोमानिया, जो पनि रोमानिया, रोमानिया जान्छु, युरोप कन्ट्री जान्छु भन्ने मात्रै सोच छ कि, सबको त्यही मात्रै सोच छ। तर यहाँ आइसकेपछि नेपालमा जस्तो सोचिरहेको त्योभन्दा ठ्याक्कै उल्टो भइदिन्छ कि यो ठाउँमा। हो, त्यही भएर आज यो भिडियोमा भन्दैछु होइन, यहाँको बारेमा आज तपाईँहरूलाई केही कुराहरू म सेयर गर्दैछु। तपाईँहरू यहाँ आइसकेपछि के हुन्छ, कस्तो हुन्छ, कतिको दुःख हुन्छ, कतिको गाह्रो हुन्छ, कस्तो कामहरू पाइन्छ, अनि कतिपय साथीहरूले साबलाइमा पऱ्यो भने चाहिँ दुःख पाइन्छ अरे भन्ने कुराहरू पनि सोधिराख्नु भएको थियो है। त्यही भएर म तपाईँहरूलाई मेरो अनुभव, मैले भोगेको दुःखहरू होइन, म यहाँ बसेको पनि 8 वर्ष भइसक्यो नि त, 8 वर्ष भइसक्यो। 8 वर्षमा त मलाई त यहाँको बारेमा धेरै कुराहरू थाहा भइसक्यो। त्यही आफूलाई थाहा भएको कुराहरू नै मैले तपाईँहरूलाई सेयर गर्दैछु क्या। अब यस्तो भिडियो बनाउँदाखेरि कतिले फेरि पत्याउँछ, कतिले पत्याउँदैन, यसले भ्युजको लागि मात्रै गर्यो, भ्युजको लागि बोल्यो भन्ने कुरा हुन्छ। तर त्यस्तो भन्ने मान्छेहरू चाहिँ जब यहाँ रोमानिया आइपुग्छ नि, हो त्यति त्यो बेला थाहा हुन्छ कि रोमानिया चाहिँ कस्तो छ, के रहेछ, यहाँको मान्छेहरू कस्तो छ भन्ने कुरा। रोमानिया चाहिँ कस्तो ठाउँ छ भने साथीहरू तपाईँहरूले पनि अब देखेको त छैन होला होइन। मैले नि सुरुमा चाहिँ के सोचिरहेको थियो भने म पहिला अब अरू अरू कन्ट्रीमा गएको थियो होइन, जस्तै सुरुमा दुबईमा गएको थियो, त्यसपछि मलेसिया गयो। अब रोमानिया पनि त्यस्तै त होला नि त, राम्रो सिटी होला, एकदम विकसित देश होला, ठुल्ठुलो बिल्डिङ भएको होइन, एकदम विकसित कन्ट्री होला, जस्तै दुबई जस्तै नै त्यति नै सफा, त्यति नै क्लिन सिटीहरू होला होइन, त्यस्तै फेसिलिटीहरू पाउँछ होला भन्ने सोच थियो। तर रोमानियाको एयरपोर्टमा ल्यान्ड भइसकेपछि ठ्याक्कै उल्टो भयो। कस्तो भयो भन्दाखेरि रोमानियाको एयरपोर्ट त साथीहरू हाम्रो नेपालको भन्दा नि खतमको एयरपोर्ट छ क्या। म त सोचेको थिएँ, मैले त ल्यान्ड हुने बेलामा त ओहो कुन ठाउँको गाउँतिर पो लगेर ल्यान्ड गऱ्यो यो त कहाँ पुग्यो होला भनेर कस्तो सक भइरहेको थियो होइन। लास्टमा त रोमानिया नै रहेछ। अब ल्यान्ड भइसकेपछि त्यहाँबाट लग्यो, लगिसकेपछि अब कामहरूमा लगायो होइन। म त इन्डिभिजुअल आएको मान्छे हो, मलाई त अब जता उनीहरूसँग काम छ त्यतै लगाइरहेको थियो। अब त्यो बेला नयाँ, केही पनि थाहा छैन होइन। अब सुरुमा आएको मान्छे लाटो जस्तो हो, तपाईँहरू पनि सुरुमा आउँदा त्यस्तै हुन्छ। त्यही भएर मैले यस्तै कुराहरू सेयर गरिरहेको हुन्छु। सुरुमा मैले नि यस्तै भिडियोहरू जस्तै मैले अहिले बनाइरहेको छ नि, यस्तै भिडियोहरू खोजिरहेको थिएँ क्या रोमानिया आउनुभन्दा अगाडि चाहिँ। रोमानिया कस्तो कन्ट्री होला, के होला, कस्तो ठाउँ होला, कति काम हुन्छ होला, कति कमाइ हुन्छ होला भनेर चाहिँ मैले केही कुराहरू यसरी नै कसैले भ्लग बनाएको छ कि, कसैले टिकटक बनाएको छ कि, केही कुराहरू सेयर गरेको कतै पाउँछ कि भिडियो भनेर खोज्छु, तर पाउँदै पाउँदैन। हो, त्यही भएर तपाईँहरू पनि जस्तो मलाई भएको थियो त्यस्तै भइरह होला भनेर मैले तपाईँहरूलाई यस्तो भिडियोहरू बनाएर सेयर गर्नुको कारण त्यो हो।
किनभने म त अब मैले अघि नै भनिहालेँ, पुरानो भएको नाताले पनि मलाई त यहाँको अनुभवहरू त सबै थाहा नभए पनि अलिअलि त थाहा छ नि त। त्यही कुराहरू तपाईँहरूलाई सेयर गर्दैछु क्या मैले चाहिँ। त्यही छ साथीहरू, सुरुमा मलाई जस्तो भएको थियो तपाईँहरूलाई पनि त्यस्तै भइरह होला भनेर मैले यस्तो भिडियोहरू सेयर गर्दैछु। सुरुमा जो पनि रोमानिया आइपुग्छ, नयाँ हुन्छ, केही थाहा हुँदैन, लाटो जस्तै हुन्छ होइन। अब न त भाषा जान्नु, न त भाषा बुझ्नु, न खानेकुरा मिल्नु। खानेकुरा त अब आफैले बनाएर खाने ठाउँ भए त ठिक छ, अब उनीहरूले बनाएको खानेकुरा खानु पऱ्यो भने त सुरु सुरुमा त मर्या जस्तै हुन्छ, खाना मिठो हुँदैन होइन, नुन मात्र हालेको खानेकुरा हुन्छ, पिरो भन्ने थोपै हुँदैन, त्यो पनि ब्रेड टोक्नुपर्छ यहाँको होइन, पाउरोटी के, हाम्रो नेपाल पाउरोटी हो, त्यस्तो टोक्नुपर्छ हो। त्यही भएको कारणले साथीहरू ठ्याक्कै उल्टो छ रोमानिया चाहिँ। जसोतसो तपाईँहरू रोमानिया आइपुग्ला है। अब आइपुगिसकेपछि तपाईँहरू अब डाइरेक्ट कम्पनीमा लगेर काम लगायो भने त ठिक छ, अब काम लगाएन भने त कतिपय एजेन्टहरूले सिधै लगेर एयरपोर्टबाट लगेर होस्टेलमा थन्काइदिन्छ। हो, तपाईँहरू त्यस्तो नहुनको लागि चाहिँ नेपालदेखि आफ्नो अफिसमा कुरा राखेर चाहिँ हामी चाहिँ जाने बित्तिकै काम पाउँछ कि पाउँदैन, कम्पनीमा लाग्छ कि लाग्दैन, काम दिन्छ कि दिँदैन, काम दिए बापत स्यालेरी दिन्छ कि दिँदैन, हाम्रो टिआरसी कार्ड बनाइदिन्छ कि दिँदैन, त्यो कुराहरू चाहिँ कन्फर्म गरेर आउनुपर्ने हुन्छ नि साथीहरू। नत्र तपाईँहरूलाई पनि मैले हिजो अस्ति एउटा भिडियो पब्लिस गरे जस्तै तपाईँहरूले पनि एयरपोर्टबाट सिधा लगेर होस्टेलमा लगाएर थन्काइदिन्छ। थन्काइदिइसकेपछि अनि जति दिन राख्छ राख्छ, जबसम्म उनीहरूले काम पाउँदैन तबसम्म त्यहाँ बसेको बसै गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ कतिको भिसा लगाइसकेको होला, कतिको एप्लाई हुँदै होला, कतिको प्रोसेस हुँदै होला, किनभने हाम्रो नेपालको मान्छेहरू त धेरै धेरै रोमानियामा त म्याक्सिमम् मान्छेहरू आउने मात्रै भनेर सबैले एप्लाई गरिरहेछ। जतिजना आउँदै हुनुहुन्छ त्यतिजनाले चाहिँ यो भिडियो हेरेर आफूलाई पाउने फेसिलिटी, आफूले राख्नुपर्ने कुराहरू चाहिँ अफिसमा कन्फर्म कुराहरू राखेर आउनु होला, नत्र तपाईँहरू पनि होस्टेलमा गएर बस्नुपर्छ। होस्टेलमा अब कतिपयले त अब राख्दा राख्दा इलिगल पनि बनाइदिन्छ, किनभने भिसा भनेको 6 महिना हुन्छ, 6 महिनाको भिसा सकिसकेपछि त तपाईँहरू त इलिगल हो। हो, त्यही भएर त्यस्तो हुन्छ। जहिले तपाईँहरूको भिसा लागेर तपाईँहरूले एकमुष्ट रकम पे गर्नुहुन्छ नि एजेन्टलाई, 7 लाख, 8 लाख, 9 लाख, अब कतिकोमा डिल गरेको होला, त्यो पैसा पे गर्ने बेलामा चाहिँ यो कुराहरू राख्नु होला। हामी जाने बित्तिकै काम दिन्छ कि दिँदैन, कम्पनीमा लान्छ कि लाँदैन, अनि स्यालेरी दिन्छ कि दिँदैन, खाने बस्ने फेसिलिटी दिन्छ कि दिँदैन होइन, duty hour, basic salary, accommodation फेसिलिटीहरू, टिआरसी कार्डहरू बनाइदिन्छ कि दिँदैन भन्ने कुराहरू चाहिँ कन्फर्म गरेर आउनु होला साथीहरू, नत्र धेरै दुःख पाउँछ यहाँ रोमानियामा। पहिला हामी आउने बेलामा बरु यस्तो थिएन साथीहरू, अहिले आएर किनभने धेरै मान्छे भयो नि त यहाँ रोमानियामा, वर्करहरू धेरै भयो होइन, इन्डिया, नेपाली, बङ्गलादेशी, श्रीलङ्का होइन, भियतनाम, फिलिपिनी, कता कताको क्या धेरै मान्छेहरू, धेरै वर्करहरू आउँछ कि अहिले। त्यही भएर नै साथीहरू धेरै वर्करहरू भइसक्यो। धेरै वर्करहरू भएको कारणले अहिले जस्तै हामीले राम्रो काम र राम्रो स्यालेरी खोज्छु भने पनि पाउँदै पाउँदैन क्या। काम खोज्छु पाउँछ, तर थोरै स्यालेरीको अनि काम चाहिँ धेरै, त्यस्तो मात्रै पाइन्छ। त्यही भएर एकदम बुझेर एकदम ध्यान दिएर मात्र आउनु होला साथीहरू। मैले चाहिँ यही कुराहरू गरेँ। यस्तो कुराहरू, यस्तो भिडियोहरू कतिले पत्याउँछ, कतिले पत्याउँदैन पनि। अब पत्याउने जतिलाई अब हेर्नु होला, नपत्याउने जतिले चाहिँ स्किप गरेर जाने अप्सन पनि छ, त्यो चाहिँ गर्नु होला साथीहरू है। मैले चाहिँ आज यो भिडियो किन बनाएको भन्दाखेरि यहाँ नेपालीहरूले धेरै दुःख पाइरहेछ क्या, म्याक्सिमम् मान्छेहरूले दुःख पाइरहेछ। पहिला त्यस्तो थिएन, हामी आउने बेलामा त्यस्तो थिएन। अब त्यो बेला छाछास्ती काम पाउँथ्यो, एउटा काम छोड्यो भने अर्को काम पाइहाल्थ्यो, फ्याटै पाइहाल्थ्यो। अहिले त्यस्तो पनि छैन क्या, कामै पाउन गाह्रो छ। हो, त्यही भएर तपाईँहरूलाई मैले यो भिडियो बनाएर यो कुराहरू सेयर गरेँ। अब के कस्तो लाग्छ जस्तोको त्यस्तै कमेन्ट गर्नु होला। यो भिडियो हेरिसकेपछि पक्कै केही न केही कुराहरू बुझ्नुभयो होला भन्ने आशा गरेको छु। अनि आजको भिडियो के कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर पनि जोडिनु होला साथीहरू। अझै मैले यहाँ भन्न छुटेको कुराहरू, तपाईँहरूलाई सोध्न चाहेको कुराहरू छ भने टक्क लगाएर कमेन्ट गर्नु होला। त्यही तपाईँहरूकै कमेन्टको आधारमा फेरि नेक्स्ट भिडियो ल्याउनेछु। अझै भन्नुपर्ने कुराहरू त धेरै छ साथीहरू, धेरै छ। तपाईँहरूले कामको बारेमा, कम्पनीको बारेमा के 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 धेरै कुराहरू सोध्नुहुन्छ। अब सप्लाई कम्पनीको बारेमा धेरै कुराहरू सोध्नुहुन्छ। सप्लाई कम्पनीको बारेमा पनि तपाईँहरू सप्लाईमा परे पनि होइन, आउने बित्तिकै काम परे लाग्यो भने त ठिक छ नि त होइन, तर आएर आउने बित्तिकै होस्टेलमा लगाएर थन्काउने कुरा चाहिँ भएन क्या, त्यस्तो चाहिँ भएन। त्यो कुराहरू चाहिँ क्लियर गरेर आउनु होला होइन। अनि सप्लाईमा पऱ्यो भने 3-3 महिना, 4-4 महिनामा कामहरू चेन्ज गर्ने, यो ठाउँ यो कम्पनीबाट अर्को कम्पनी, अर्को कम्पनीबाट अर्को कम्पनी, त्यस्तो गरिरहेछ हामीलाई चाहिँ भन्ने कुराहरू पनि मलाई साथीहरूले भनिराख्नु भएको थियो। अब सप्लाईमा परेपछि त्यस्तै हो, अलराउन्ड काम गर्नुपर्ने हुन्छ। तपाईँहरूलाई यो काम गर्छु त्यो काम गर्दिनँ भन्ने पनि हुँदैन। जति जे काम लाउँछ त्यो काम गर्नै पर्ने हुन्छ। कि त नेपालदेखि नै फिक्स काम गरेर आउनु पऱ्यो, तोकेर आउनु पऱ्यो, कि त आफ्नो हातमा केही न केही स्किल हुनु पऱ्यो। स्किल भएन भने त्यही हो, जता लान्छ त्यतै होइन। घरि कन्स्ट्रक्सनमा, घरि होटलमा, घरि रेस्टुरेन्टमा, घरि फ्याक्ट्रीतिर, घरि वेयर हाउसतिर, जता जता उनीहरूको कन्ट्याक्ट छ त्यता त्यतै तपाईँहरूलाई लगेर काम लाउने गर्छन्। त्यस्तो छ साथीहरू, कुरा पक्कै पनि बुझ्नुभयो होला। मैले अघि यो भिडियो चाहिँ 3 करोड नेपालीले हेऱ्यो भने चाहिँ राम्रो हुन्छ भन्ने कुराहरू गर्नुको कारण त्यो हो साथीहरू। जतिजना रोमानिया आउने सोचमा प्लानमा मात्रै भएको साथीहरूले पनि यो भिडियो हेर्नु होला। रोमानिया चाहिँ पहिला जस्तो थियो, हामी आउने बेलामा 7-8 वर्ष अगाडि कस्तो जस्तो थियो, अहिले त्यस्तो छैन। अहिले काम पाउन गाह्रो छ। अनि धेरै मान्छेहरूले सप्लाईमा लिएर आएर एजेन्टहरूले ल्याएर थन्काएर राखिरहेछ। अब सबैलाई चाहिँ नभनौँ होइन, सबैलाई चाहिँ भने होइन, फेरि मैले 100मा लगभग 25% जतिलाई चाहिँ एजेन्टहरूले त्यसरी नै होस्टेलमा लगेर थन्काउने, फेरि काम पाए लगाउने, फेरि काम सकेपछि होस्टेलमा लगेर थन्काउने, त्यस्तो कामहरू गरिराखेको छ। त्यही भएर नै मैले यो भिडियोहरू सेयर गरेँ साथीहरू। त्यही छ, आजको लागि यति नै गरौँ होला, भिडियो लामो भयो। अब भिडियो लामो भइसकेपछि तपाईँहरूले हेर्नै झ्याउ लाग्छ होइन, अल्छी लाग्छ होला। त्यही भएर नै मैले सकेसम्म सर्टकट भिडियो बनाउने भन्छु, तैपनि बोल्दा बोल्दा भिडियो लामो हुन्छ साथीहरू, माइन्ड नगर्नु होला है। मैले तपाईँहरूकै लागि भिडियो बनाइरहेको छु साथीहरू, तपाईँहरूकै लागि भनिरहेको छु, नत्र म यसरी भिडियोमा आएर पतर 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 बोल्नु जरुरत छैन क्या होइन। तपाईँहरूले सोच्छ यसले चाहिँ युट्युब च्यानल चलायो, यसले चाहिँ भ्युज आउँछ, टन्नै पैसा आउँछ भन्ने सोच होला। यो साथीहरू पैसाको लागि मात्रै मैले गरिरहेको होइन क्या, तपाईँहरूलाई आफूले जानेको बुझेको कुराहरू थोरै भए पनि तपाईँहरूलाई सेयर गर्यो भने तपाईँहरूले केही न केही बुझ्ने कुराहरू बुझ्ने मौका पाउँछ होला। म पनि यहाँ पुरानो भएको नाताले मलाई अलिकति त अनुभव त थाहा छ नि होइन, त्यत्रो पुरानो भइसकेपछि त के हुन्छ, कस्तो हुन्छ, कुन ठाउँ जाँदा के हुन्छ, कस्तो ठाउँ जाँदा कस्तो हुन्छ, कामहरू चेन्ज गर्दा कस्तो हुन्छ, काम चेन्ज गर्दा के के गर्नुपर्छ, कस्तो गर्नुपर्छ, अब कामहरू कसरी खोज्ने होइन, टिआरसी कार्ड कति महिनामा बन्छ, अनि वर्क पर्मिटहरू प्रोसेसिङ टाइमहरू कति लाग्छ, रोमानियाको लागि फुल प्रोसेसिङ टाइम कति लाग्छ, त्यो कुराहरू मलाई थाहा हुन्छ नि त होइन। अब त्यही भएर चाहिँ मैले आफूले जानेको कुरा बुझेको कुराहरू यसरी सेयर गरेर आउँछु साथीहरू। त्यही छ, भिडियो लामो भयो साथीहरू, आजको लागि यति भन्दै छुट्टिन्छु। तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो, जस्तोको तस्तै एक लाइक, एक कमेन्ट अनि सक्दो सेयर गरिदिनु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला, ताकि तपाईँहरूले सब्सक्राइब गरेर जोडिनु भयो भने मैले डेली यस्तै भिडियोहरू पब्लिस गरिरहेको हुन्छु। भिडियो पब्लिस गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ, नोटिफिकेसन आइसकेपछि सुरुमा मेरो भिडियो क्लिक गरेर हेर्न सक्नुहुनेछ है त। Bye bye.